बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आगामी आर्थिक वर्षदेखि नयाँ कर्मचारीहरूलाई पेन्सन र उपदानको सट्टा सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्न परिपत्र।
सहज हुन्छ, पाउनेलाई पनि सुनिश्चित हुन्छ, दिनेलाई पनि गाह्रो पर्दैन भन्ने खालको हिसाबले यो व्यवस्था गरिएको हो।
के कोरोना भाइरस संक्रमणको जोखिम नेपालमा पनि बढ्न लागेको हो?
देखा परेका केसहरूकै आधारमा मात्रै अब हामी कहाँ एपिडेमिक भइहाल्यो भनेर अहिले भन्ने स्थिति चाहिँ आइसकेको छैन।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा ट्रम्प पुटिन बीच फोन वार्ताको केही घण्टामै किएभमा गए राति हालसम्मकै ठूला ड्रोन तथा क्षेप्यास्त्र हमला। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। नेदरल्यान्ड्स र जर्मनीका गुप्तचर सेवाहरूले रुसले बढ्दो रूपमा युक्रेनमा रासायनिक अस्त्र प्रयोग गरिरहेको आरोप लगाएका छन्। उनीहरूले मस्कोले अश्रु ग्यास र कडा रासायनिक चोकिङ एजेन्ट क्लोरोपिक्रिन प्रयोग गरिरहेको आरोप लगाए। डच गुप्तचर निकायले किएभलाई उद्धृत गर्दै रुसले 3 वर्षअघि पूर्ण आकारको हमला सुरु गरे यता 9000 भन्दा धेरै रासायनिक हमला गरेको जनाएको छ। ती रासायनिक हमला युक्रेनी सैनिकहरूलाई आश्रयस्थलबाट निस्कन बाध्य पार्दै परम्परागत अस्त्रमार्फत सहजै हत्या गर्न प्रयोग भइरहेको जनाइएको छ। डच सरकारले त्यस्तो प्रयोगले युरोप र व्यापक विश्वको सुरक्षा जोखिममा पारेको जनाएको छ। युक्रेनका उद्धारकर्ताहरूले गतरात किएभमा भएका व्यापक ड्रोन तथा क्षेप्यास्त्र हमलामा परेर एकजनाको मृत्यु भएको बताएका छन्। उक्त राजधानी सहरका सैन्य प्रमुखले ती व्यक्तिको शव भग्नावशेषमा फेला पारिएको जनाएका छन्। बीबीसीका पोल एडम्स भन्छन्,
This was another large-scale attack on the capital.
यो राजधानीमा भएको अर्को एउटा ठूलो हमला थियो, जसमा युद्ध सुरु भएताकै सबैभन्दा धेरै 550 भन्दा धेरै ड्रोन तथा क्षेप्यास्त्र हमला भएको छ। बीबीसी संवाददाताको भनाई। राष्ट्रपति जेलेन्स्कीले विध्वंस रोक्नका लागि रुसमाथि थप प्रतिबन्धको आह्वान गरेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले गाजामा अमेरिका र इजरायलको साथ पाएका सहायता वितरण केन्द्रहरूको निन्दा गर्दै उसकै शब्दमा तिनका गेटमा भइरहेका निरर्थक हत्याहरू अन्त्य गर्न आह्वान गरेको छ। उक्त राष्ट्रसङ्घीय निकायले दक्षिणी गाजाको नासेर अस्पताल पीडितहरूको उपचार गर्ने विशाल ट्रमा वार्ड बनेको जनाएको छ। डब्ल्युएचओका एक अधिकारीले धेरैजसो घाइतेहरू गाजा ह्युमेनिटेरियन फाउन्डेसनका केन्द्रमा खानेकुरा लिन पुगेका किशोर र युवाहरू भएको जनाएका छन्। ती धेरैजसोलाई टाउको, घाँटी वा छातीमा ताकेर गोली प्रहार गरिएकाले तिनको स्थायी पक्षघात हुन सक्ने ठानिएको छ। उक्त फाउन्डेसनले 5 साता अघि काम थाले यता तिनका केन्द्रमा 500 भन्दा धेरैको मृत्यु भएको राष्ट्रसङ्घले पुष्टि गरेको छ। गाजामा युद्धविराम गर्ने सम्बन्धी प्रस्तावमा हमासले विचार गरिरहेको बताइरहँदा इजरायलले उक्त प्यालेस्टाइनी भूभागमा हमला जारी राखेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले 24 घण्टाभित्र हमास लडाकुहरूबाट जवाफ पाउने आशा गरेको बताएका छन्। आउँदो साता उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई अमेरिकामा स्वागत गर्दैछन्। शुक्रबार इजरायली बन्धकहरूका परिवारले ट्रम्पलाई बन्धक छुटाउने सम्झौता गराउन आग्रह गर्दै तेल अभिभ स्थित अमेरिकी नियोग बाहिर प्रदर्शन गरेका थिए। र दक्षिण कोरियाली सेनाले एक दुर्लभ कारवाहीमा उत्तर कोरियाबाट व्यापक बारुदी सुरुङ बिछ्याइएको भूमि हुँदै सीमा पार गर्न खोज्ने एक पुरुषलाई 20 घण्टा लगाएर सघाएको छ। रातको समयमा घना जङ्गलस्थित एक खोला छेउमा ती मानिसको हलचल सेनाले थाहा पाएको थियो। दिनमा उनी शान्त अवस्थामा रहन्थे। त्यो थाहा पाएको दक्षिण कोरियाली सेनाले सीमापार माइन क्षेत्रहरू छल्दै अघि बढ्नका लागि उनलाई मद्दत गर्ने एक मार्गदर्शक अभियान चलाएको थियो। ती उत्तर कोरियाली पुरुषले घना वनस्पतिले ढाक्ने अवस्था हुने गर्मीको उत्कर्ष समय रोजेको हुन सक्ने ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गरिने जनाएको छ। मन्त्रीस्तरीय बैठकले आजै गरेको निर्णय बमोजिम मन्त्रालयले सम्बन्धित सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गर्दै योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व सरकारले नबेहोर्ने प्रश्न पारेको छ। परिपत्रमा भनिएको छ, सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानहरूबाट कर्मचारीको अवकाशपछिको दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेका तथा आफ्नै स्रोत नभई सरकारकै स्रोतमा निर्भर रहनुपर्ने निकायहरूले राज्यकोषमा दीर्घकालीन दायित्व सिर्जना गरिरहेका।
देखिएको छ। यसै सन्दर्भमा हामीले अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीलाई सुरुमा विद्यमान अभ्यासभन्दा अब के फरक हुने भयो भनेर सोधेका छौँ।
होइन, यो यस्तो व्यवस्था कुनै नयाँ गरेको छैन। तपाईँले पत्रको माथि हेर्नुभयो भने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074मै लागू भएको छ र अर्को सरकारी कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन 2075 कार्यान्वयनमा आइसकेको अवस्था छ। यो चाहिँ कस्तो हो भने सरकारले दीर्घकालीन दायित्व घटाउन खोजेको कतिपय कुराहरूमा यहाँ हाम्रा बोर्ड, प्रतिष्ठान चिठीको पेट बोलीमा हेर्नु हो भने पनि त्यसमा देखिन्छ कुराहरू। नेपाल सरकारले अवलम्बन गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानहरूबाट कर्मचारीको अवकाश पछिको दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेका तथा आफ्नै स्रोत नभई नेपाल सरकारकै स्रोतमा निर्भर रहनुपर्ने निकायहरूले राज्य कोषमा दीर्घकालीन दायित्व सिर्जना गरिरहेको देखिएको छ। तिमीहरूले नन फन्डेड ल्याबिलिटीहरू क्रिएट गरिरहेको अवस्थामा यो हामीसँग अलरेडी छ। अब 82-83 देखि नयाँ आउने कर्मचारीहरूलाई तिमीले यो व्यवस्था गर। अब हामी यो जहिले पनि चाहिँ यो अल्टिमेट दायित्व त सरकारले भुक्तानी गरिदिनु परेको छ नि। अहिले तपाईँको चाहिँ विभिन्न सार्वजनिक संस्थानहरूको होइन, विद्युत प्राधिकरणहरूको, यिनीहरूको चाहिँ कस्तो छ भने कोषको कुनै व्यवस्था गरिएको छैन। अब कर्मचारी नियुक्त हुन आँटो अनि त्यसको बेलामा चाहिँ निकासी ल्याउने अनि निकासा माग भएर आउने खालको त्यस्तो खालको अल्टिमेट दायित्व दिनु परेको हुँदा अब उपरान्त चाहिँ तपाईँहरूले 82-83 देखि लागू हुने गरी यसलाई कार्यान्वयनमा ल्याउनुहोस्। त्यस उपरान्त चाहिँ अब हामी यो खालको दायित्व चाहिँ सरकारले बेहोर्दैन भन्ने खालको माननीय प्रधानमन्त्री एवं अर्थमन्त्री स्तरको निर्णयबाट लागू गर्न खोजिएको।
यो चाहिँ नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूको हकमा हो अथवा सम्पूर्ण निजामती कर्मचारीहरूको हकमा?
यस्तो अब यो चाहिँ प्रसङ्ग सबैका लागि नै हो। निजामती कर्मचारीका लागि निवृत्ति भरण कोष ऐन अलरेडी आएर कार्यान्वयनमा छ 75 देखि नै होइन, उहाँहरूको त त्यतिखेरैदेखि लागू भइसकेको अवस्था छ। बाँकी रहेका छुटेका केही छन् भने पनि अब यो दायित्व चाहिँ तपाईँको सामाजिक सुरक्षा ऐन योगदानमा आधारितमा जानु पर्यो। त्यो व्यवस्था तपाईँहरू बोर्ड, प्रतिष्ठान, निकाय सबैले गर्नु पर्यो। यो तपाईँको यो चाहिँ लोकप्रिय रेडियो बीबीसी मार्फतमा के जानकारी सबै श्री मन्त्रालयहरू सबै पनि भनेका छौँ हामीले, भनेको सबै मन्त्रालयहरू मातहत पनि विभिन्न बोर्ड, समिति, प्रतिष्ठान, सार्वजनिक संस्थानहरू छन् नि, हो ती मन्त्रालयहरूले तत्त आफ्ना निकायहरूमा चाहिँ यो खालको व्यवस्था अब गर्नु पर्यो भन्ने खालको हिसाबको निर्णय हो यो।
यसले ढुकुटीमा के कतिले फरक पर्छ? केही सामान्य आँकडा छ यहाँहरूको?
यो त यस्तो छ, अब यसमा हेर्दै जाने हो भने तपाईँको अहिले पनि कतिपय निकायहरूमा अरबौंको नन फन्डेड ल्याबिलिटीहरू छन्, अरबौं त्यस्ता दायित्वहरू अब यी सबैको हिसाब गरेर निकाल्ने हो भने जो अहिले ठुलो दायित्व त्यो पनि दीर्घकालीन दायित्व निस्किने भएको हुनाले अहिले नै पनि कतिपय छ। अब जाँदाखेरि चाहिँ त्यसरी व्यवस्था गरेर योगदानमा आधारित गरियो भनेदेखि त्यो चाहिँ सहज हुन्छ, पाउनेलाई पनि सुनिश्चित हुन्छ, दिनेलाई पनि गाह्रो पर्दैन भन्ने खालको हिसाबले यो व्यवस्था गरिएको हो।
भनेपछि एक हिसाबले थेग्न गाह्रो भएको अवस्थालाई पनि ध्यानमा राख्दै यो कदम चालिएको हो।
हेर्न गाह्रो भनेर त भन्नु भएन, तर के हो भने अनफन्डेड ल्याबिलिटी अनलिमिटेड रूपमा क्रिएट गर्दै जाँदाखेरि त त्यसलाई म्यानेज गर्न त अलिकति गाह्रो हुन्छ व्यवस्थापन गर्नलाई। अल्टिमेट दायित्व सरकारकोमा आउँछ। कतिपय संस्थानहरूको अहिले पनि तपाईँको हेर्नु भने हेटौँडा, उदयपुर लगायतहरू विद्युत प्राधिकरण यी सबै निकायहरूको अब अवकाश पाउने कर्मचारीहरूको निकासाका लागि लेखेर आउँछ। अब त्यो जुन चाहिँ तपाईँको भनौँ न एउटा अनुमान गरिएको हुँदैन हामीले बजेटमा, अब तर दिनु पर्यो, व्यवस्था गर्नु पर्यो। त्यो भएको हुनाले अब व्यवस्थित बनाएर जाउँ यसलाई भन्ने खालको हिसाबले व्यवस्थित बनाउने हिसाबले ल्याइएको प्रावधान हो भनौँ न। यसलाई ऐनमा आएको कुरालाई एउटा कार्यान्वयनमा सबैले लिएर जाउँ भन्ने खालको कुराहरू हुन्।
र यो आगामी आर्थिक वर्षको प्रारम्भदेखि नै कार्यान्वयनमा आउँछ।
कार्यान्वयनमा आउँछ। अब 3 नम्बर बुँदाले भनियो नि, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउने भनिसकेपछि तत्त निकाय सबैलाई लेखिसकेपछि अब उपरान्तको दायित्व तिमीले आफै म्यानेज गर भन्ने खालको कुरा हो यो।
अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारी। निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रमुख विष्णु प्रसाद खरेलले बीबीसीलाई बताए अनुसार चालु आर्थिक वर्षमा निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र शिक्षण सेवाबाट अवकाश पाएकाहरूलाई निवृत्ति भरण स्वरूप दिइने रकम 81 अर्ब रुपैयाँ जति हुने प्रक्षेपण गरिएको छ। अर्को विषय, पछिल्लो समय नेपालका विभिन्न जिल्लामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत साता 35 जनामा संक्रमण देखिएकोमा पछिल्लो 24 घण्टामा 3 जना संक्रमित भएका छन्। यसै सन्दर्भमा हामीले जनस्वास्थ्यविद डाक्टर शरद राजवन्तलाई के कोरोना भाइरस संक्रमणलाई लिएर फेरि सजग हुनुपर्ने बेला आउन लागेको हो भनेर सोधेका छौँ।
अहिले जसरी केही केसहरू देखा परे नि, देखा परेका केसहरूकै आधारमा मात्रै अब हामी कहाँ एपिडेमिक भइहाल्यो भनेर अहिले भन्ने स्थिति चाहिँ आइसकेको छैन।
किनभने त्यो तहमा हाम्रो ग्राफहरू माथि गएको छैन, तर त्यसले हामीलाई सतर्क हुनुपर्छ भन्ने एउटा सङ्केत चाहिँ दिएको छ। त्यो सतर्कताको सङ्केत भारतबाट आयातित हुन सक्ने सम्भावना एउटा छ भने अब अहिले हामीभित्रै पनि त भएका केसहरूबाट सङ्क्रमणहरू फैलिन पनि सक्छ, यदि हामीले आफैभित्र पनि त्यसलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने।
पहिलाको जस्तो लकडाउन नै वा प्रतिबन्धात्मक मापदण्डहरू नअपनाउने भएकोले यो अवस्थामा आम मान्छेले के कस्तो?
हजुर, हो, त्यसैले मैले पनि यही बुन्दामा म के आउन लागेको थिएँ, त्यो व्यवस्थापन र त्यो सतर्कता भनेको हिजोको दिन जतिखेर हामीलाई कोभिडको बारेमा धेरै कुराहरू थाहा थिएन र कोभिडको बारेमा प्राविधिक रूपबाट पनि हामीसँग त्यो कुनै किसिमको साधनहरू पनि थिएनन् र कति चिजहरू हामीमा अभाव थियो। आज कोभिड त्यस्तो होइन। त्यसैले अब सतर्कता अपनाउने भनेको हिजोको जस्तो चाहिँ लकडाउन गरेर सतर्कता अपनाउने होइन। हिजोको जस्तो चाहिँ अब एक ढङ्गबाट क्वारेन्टाइनमै राखेर, सिमानामा क्वारेन्टाइनमै राखेर सतर्कता अपनाउने भन्ने कुराहरू चाहिँ अहिलेको उसमा त्यति व्यावहारिक देखिँदैन। त्यो अबको सतर्कता भनेको राज्यको तहबाट पनि आम नागरिकहरूलाई सचेतनाहरू चाहिँ गराइराख्नुपर्छ र परीक्षणको लागि सम्भावना भएसम्मको परीक्षणको लागि चाहिँ सेवाहरू उपलब्ध गराउनुपर्छ। विशेष गरेर अब नागरिकहरू नै सहित नै, किनभने कसरी यसलाई सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने बारेमा हिजोको जस्तो अवस्था होइन। हामीलाई अहिले तुलनात्मक रूपबाट हामीलाई थाहा छ यो कसरी चाहिँ सङ्क्रमण हुन्छ भन्ने कुराहरू। त्यसैले त्यसबाट बच्नको लागि नागरिकहरूले पनि व्यक्तिगत तहबाटै सुरक्षाको विधिहरू अपनाउनु पर्छ र एउटा प्रणालीगत रूपमा राज्यले पनि आवश्यक परेका सेवाहरूलाई चाहिँ उपलब्ध गराउनु पर्छ। फेरि पनि पहिलाको जस्तै नै एकदमै सङ्क्रमण बढेर चाहिँ महामारी हुने हो कि भनेर त्यो अब त्रस्त हुने त्यो चाहिँ गर्नु हुँदैन। हामी चाहिँ डराउनु हुँदैन, तर सतर्कता चाहिँ अपनाउनु पर्छ, त्यसमा कुनै शङ्कै छैन।
जनस्वास्थ्यविद डाक्टर शरद राजवन्त। हिजो प्रसारित अन्तर्वार्तामा साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थी हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौँ। एउटा विषय संक्षेपमा, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्व पौडेलले ब्याङ्कहरूलाई दिइएको सञ्चालन अनुमति अर्थात् लाइसेन्सको निश्चित अवधि हुन सक्ने सङ्केत गरेपछि त्यसबारे विभिन्न कोणबाट टिप्पणीहरू भइरहेका छन्। खास गरी ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालकहरू उनको उक्त अभिव्यक्तिबाट प्रसन्न छैनन् भने कतिपय जानकारले नेपालले त्यस्तो प्रयोग गर्न सक्ने बताएका छन्। यद्यपि बीबीसीले कुराकानी गरेका वित्तीय क्षेत्रका जानकार तथा विज्ञहरूका अनुसार ब्याङ्किङ क्षेत्रमा अवधि तोकेर लाइसेन्स दिने प्रचलन खासै कतै पनि देखिँदैन। गभर्नरको पछिल्लो अभिव्यक्तिले राष्ट्र ब्याङ्कले नयाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई अनुमति दिने सङ्केत पनि गर्ने कतिपयको बुझाइ छ। कतिपयले हालै गभर्नर भएका पौडेलले ब्याङ्किङ तथा मौद्रिक अर्थतन्त्रका आधारभूत कुरा ख्याल नगरी उक्त अभिव्यक्ति दिएको विश्लेषण गरिरहेका छन्। उनको अभिव्यक्तिबारे विभिन्न कोणबाट चर्चा भइरहेको भए पनि पौडेलका तर्फबाट त्यसलाई खण्डन गर्ने खालको अभिव्यक्ति हालसम्म आएको छैन। साथी विष्णु पोखरेलले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन बीच फोन संवाद भएको केही घण्टामा किएभमा गए राति हालसम्मकै ठूला ड्रोन तथा क्षेप्यास्त्र हमला भएका छन्। किएभले रुसले 550वटा ड्रोन र 11वटा क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
हमला धेरैजसो राजधानी किएभका अधिकांश जिल्लामा केन्द्रित थिए। त्यसमा एकजना मारिनुका साथै 26 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। युक्रेनको वायुसेवाका अनुसार प्रहार गरिएका 550 ड्रोनमध्ये 72वटाले हवाई प्रतिरक्षा तोडेका थिए। हमलाको यो संख्या गत शनिबार राति भएका अघिल्लो रेकर्ड 537 भन्दा बढ्ता हो। युक्रेनी अधिकारीहरूले रेल पूर्वाधारमा क्षति पुगेको, राजधानीभर विद्यालय भवन र कारहरूमा आगजनी भएको जनाएका छन्। तर मस्कोले भने ड्रोन कारखाना र सैन्य पूर्वाधारहरूमा हमला गरेको जनाएको छ। पोल्यान्डका विदेश मन्त्रीले आफ्नो देशको एक वाणिज्य नियोगमा समेत क्षति पुगेको बताएका छन्। बिहिबार पुटिनसँग फोन वार्ता भएपछि ट्रम्पले लडाईँ अन्त्य गर्ने दिशामा कुनै प्रगति नभएको बताएका थिए। उनले उक्त कुराकानीमा पुटिन युक्रेनमा युद्ध अन्त्य गर्न तयार नभएको भन्दै त्यसबाट आफू धेरै निराश भएको जनाएका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।